त्यो मन्दिरलाई त्यहाँ संरक्षण गर्नु पर्यो, मन्दिर चाहिँ संरक्षण भएर बाँच्नु पर्यो, मन्दिरको त्यो मूर्ति चाहिँ यहाँनिर त्यो मन्दिर चाहिँ संरक्षण गर्नु पर्यो भनेको छु। हुन्छ आन्टी, हुन्छ आन्टी, हुन्छ आन्टी भनेको यहीँ भनेको छ। दुनियाँले हेरिसकेको छ, थुप्रो युट्युबर भाइहरूले, मिडिया भाइहरूले खिच्नु भएको रहेछ, म त हेरेको छुइनँ। अनि यहाँनिर पार्टीको रजाइ त खालि पार्टी पनि मान्छे हो, हामी नपार्टी पनि मान्छे हो, हामी सबै भगवान् मान्ने हो।
हजुर।
त्यो गोपाल मन्दिर हो 100 वर्ष अगाडिको। हिजो अस्ति 67 सालमा 68 सालमा टाँसिएर चाहिँ मलाई किन आइस यहाँ, किन म त त्यहाँको अध्यक्ष हो नि, मैले त आउनुपर्छ नि, मैले त्यहाँ आउनु नपाउनु अरे। ल मेरो अधिकारमा हनन गर्दैछ यिनीहरूले, किन आइस कि किन आइस अरे।
अर्को फेरि पानीको कुरा पनि निकालिरहेछ होइन। मैले चाहिँ राष्ट्रिय योजनामा रेड बुकमा पारेर पानी ल्याउँ भनेर यत्रो वर्ष धाएँ, उनीहरूले त ऋण पो भनिरहेको छ, ऋण त म लिनेवाला छैन भनेको। अहिले सबै मिलेर ख्याङ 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 गरिरहेछ।
यस 11 बुँदे सहमतिको कागज अहिले हजुरलाई हामीले दियौँ भने त्यो 11 बुँदेमा को कोले सही गरेको थियो त हिजो? त्यो तत्कालै ताजै छ। हिजो त हामीलाई मुतको थाङ्नामा सुताएको थिए उहाँहरूले, मुतको थाङ्नामा सुताएको थिए। के आज 16 घन्टा पानी आयो त? उहाँहरूले ल्याएको पैसाले 16 घन्टा पानी त आएन त।
धन्न मलाई चुनेर आज अहिले ठिक बनाउनु भयो, नत्र भए यसपालि सरको मुन्तको निकाल्नु
हजुर, खोला खोल्सी कहाँबाट हुन्छ? दुःख गरेर आज पानी धरानी जनताले खानु पाइरहेछ।
अनि 26 मिटर
12 क्षेत्र
सही कुरा
फेरि पनि आवाज उठाउनु पर्ने भने हामी तयार छौँ। हामीसँग त प्रमाण छ, हिजोको प्रमाणहरू छताछुल्ल छ। त्यो बोर्ड त्यसै च्यातेको छैन। नगर प्रमुखज्यूले 20 रुपियाँ बढाउँदाखेरि त त्यस्तो हङ्गामा हुने, त्यही ऋण तिर्नु त बढाउनु भएको त, क्याटेगोरी छुट्याएर त्यही ऋण तिर्नु चाहिँ बढाउनु भएको, तर त्यो चाहिँ अपाच्य भयो।
है। त्यही ऋण तिर्नु भनेको त्यता खता खता बनाएको छ ऊ यहाँ
अब आज 6 अरबको लागि चाहिँ अहिले यहाँ रोइलो हुँदैछ, सलबलाइरहेछन्।
फेरि रोटी बालिरहेछ। तर यस्तो छ अब।
माथि ए छ।
यस
कता कता भत्कायो, मासु काठपात कहाँ पुऱ्यायो, इँटा कहाँ पुऱ्यायो, त्यहाँको 200-300 थान रुख कहाँ पुऱ्यायो। ठिक छ, हामी त्यो मन्दिर बनाएको छ, हामी त्यसैलाई गोपाल मन्दिर मानेको छौँ हामीले। अब अहिले चाहिँ मेयरज्यूले चाबी नलगाउनु भनेपछि चाबी चाहिँ अहिले लाउँदैन दिउँसो चाहिँ, अनि राति चाहिँ चाबी लाउँछ अरे फेरि उनीहरूकै।
ए राति त लगाएको छ नि त, राति त को भक्तजन आउँछ र?
अनि हाम्रो मूर्ति बिजोग छ, बाहिरको बाहिरै छ, त्यो मूर्तिलाई त्यहाँ मन्दिरमा लगाइदिनु पर्यो मेयर साहब, मेरो बिन्ती त्यति छ।
मन्दिरहरू यस्तो गरौँ न, अब यस्तो गरौँ न।
विषयमा चाहिँ हिजो
पैसा तिरेर पानी खाइरहेको छ। पटक पटक पत्र पठाउँदा पनि उहाँहरू त्यहाँनिर बोलाउनुहुन्छ। त्यसले गर्दा अब कार्ड दिनु भनेको छ। अनि प्लस यो इलाकाको पनि तल हामीले पत्र पनि पठायौँ, म पनि पर्सनली त्यहाँ गएँ। उहाँहरूले अब त्यो पत्र दिनुहोस् भन्नु दिनुभएन। 3,19,000 उहाँहरूको बक्यौदा बाँकी छ। के भन्छ त्यहाँको पनि भएर इलाकाको।
फेरि पत्र है, कतिौँ पत्र त्यो लेख्नु ल, कतिौँ पत्र हो लेख्नु, त्यहाँ कैदीहरू बस्यो होला। के छ
मेरो हजुर साइकल 3 किलो राखेर बेचेको छ, नगरपालिकाको ऋण छ।
साइकल?
अब मेरो हेर्नुहोस् न, अवस्था कसरी भयो, खोक्टो मुटुमा छ।
ए ल बुझेँ, मैले बुझिसकेँ। ऊ के अरे, ऊ रसिकलाई भेट्नुपर्ने रहेछ, जानु त त्यहाँ, ऊ त्यहाँ जानु ल है ल। के छ तपाईँहरूको?
हामीले चाहिँ विषय नगर अस्पताल सञ्चालन गर्ने सम्बन्धमा भनेर चाहिँ हजुर, अनि त्यसको लागि यो चेली समूहबाट चाहिँ हामीले धरान 18बाट चेली समूह संस्था, चेली समूह नेपाल संस्था धरान 18बाट यो हामीले चाहिँ यो धरान पुरानो अस्पताल पहिला पनि मैले थाहा पाउँदा सञ्चालन थियो यहाँ, अहिले बन्द छ।
नगर अस्पताल सबैले नै भनिरहेछ है अहिले। ए हजुर हजुर
त्यहाँ अब के को त्यहाँ लापरवाही छ, त्यसलाई चाहिँ सञ्चालन
ए हुन्छ
गर्नुपर्छ होला भनेर मेयरज्यूलाई अनुरोध टक्राउन आएको।
हुन्छ
हामी जनतालाई चाहियो त्यहाँ त्यो अस्पताल भनेर चाहिँ यो बुझाउनु। धेरै मैले लामो पढिनँ।
ए हुन्छ ल ल ज्यू ल, thank you.
यो चाहिँ अनि अब अलिक थोरै अर्को कुरा राखिहालौँ,
हुन्छ बसौँ बसौँ हजुर, बसेर राखौँ न, बसेर राखौँ, बसेरै राखौँ न, फेरि बसेरै।
म राखिहालेँ।
हिजो त्यहाँ गोपाल मन्दिरमा जग्गा नाप्नु गएछ, अनि किन नापेको त अहिले पहिलाको पनि थोत्रा थात्रीको मूल्याङ्कन गरेर पैसा मागिरहेछौ, फेरि किन नाप्न आएको, यसरी के गरेको भन्दाखेरि इन्जिनियर भाइहरू पनि म राम्रो चिन्दिनँ, अनि हामीलाई मेयरले पठाएको भनेर न हो र मेयरले त नपठाउनु पर्ने त, यहाँ पहिलाकै यस्तै यस्तै गरिरहेछ भनेर मैले भने।
ए हो,
अब त्यहाँनिर अब दुई चारजना महिलाहरू थियो, म त एक्लै थिएँ। त्यहाँ हाम्रो छाप्री पनि लाउने दुईजना नगर प्रहरीहरू पनि थियो, बहिनी र भाइ। उहाँहरूले अनि यताउति गरेर अनि छुट्याइ पठाउनु भयो। न त त्यहाँ मलाई छोप्दै आइरहेको थियो दुई तिनजना, म त झगडा गर्नु पनि सक्दिनँ। अनि त्यस्तो भइरहेछ। र अब पहिलाकै त पैसा मागिरहेछ भने फेरि किन त्यसरी बनाउने, उनीहरूलाई अधिकार दिने, नदिनु पर्ने हो, नपाउनु पर्ने हो भन्ने चाहिँ हाम्रो कुरा छ। अब अहिले हाम्रो निवेदन ठिक पार्दैछौँ, त्यसको बारे पनि हामी लिएर आउँछौँ। हस्,
ए
समय लिन चाहेँ नगर प्रमुखज्यूबाट।
हस्, ल भन्नु न।
र विगत हामीले ऐया आथा भन्दाखेरि धरानको पुरानो हस्पिटलमै आएर उपचार गर्थ्यौँ र पछि बीपी हस्पिटल बन्नुभन्दा पहिला हाम्रो ब्रिटिस क्याम्पको बिमेच हस्पिटल र उयो थियो। त्यो उठेर गइसकेपछि 45 सालको भूकम्पपछि उठेर गइसकेपछि चाहिँ क्षेत्रीय हस्पिटलको चाहिँ अवधारणा ल्याएर त्यो क्षेत्रीय हस्पिटल थियो र त्यो हुँदाखेरि चाहिँ यहाँ माथिको हाम्रो सरकारी हस्पिटल जीर्ण हुँदै गयो। हुँदाहुँदै पछि बीपी कोइरालाको मतहातबाट चाहिँ त्यहाँ त्यसलाई चाहिँ गाभ्ने प्रक्रिया सुरु भयो। हुँदाहुँदै आएर चाहिँ बिचमा प्रक्रिया पनि पुरा गरे र अनि स्वास्थ्य बिमा बोर्डले जुन अहिले प्रथम सेवा केन्द्र भनेर चाहिँ बीपीलाई राखिदिएको थियो, अहिलेको नीति अनुसारले चाहिँ त्यसलाई चेन्ज गरेर चाहिँ त्यो चाहिँ रिफर सेन्टर मात्रै बनाइदिएको हुनाले चाहिँ बत्ती मुनि अँध्यारो धरानवासीलाई उपचार गर्नुको लागि पनि यिनीहरू धाउनु पर्ने रिफरको लागि स्वास्थ्य बिमा बनाउनेले त्यो भएको हुनाले चाहिँ त्यो धराने जनतालाई नै अलिक अवहेलना जस्तो भएको हुनाले चाहिँ किन हाम्रो सामर्थ्य अनुसारको पुरानो हस्पिटललाई नै फेरि त्यो जीर्णबाट चाहिँ मर्मत समार गरेर चाहिँ त्यसलाई एउटा धरानको नगर हस्पिटल बनाउनु एउटा स्थानीय सरकार शासक अनुसारले चाहिँ हजुरको यो नगरले एउटा नगर हस्पिटल पनि सञ्चालन गर्नु पाउने अधिकार रहेछ, अधिकार दिएको रहेछ। त्यो भएको हुनाले हामीले पनि यो चाहिँ चुप लाएर बस्नु हुँदैन भनेर चाहिँ हामीले चाहिँ एउटा यहाँ नगर पिताज्यूलाई एउटा ज्ञापन पत्र बुझाउन आएका छौँ र म यो वाचन गर्न चाहन्छु।
बुझिएको त्यस्तो।
श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिका कार्यालय धरान 12 सुनसरी। विषय स्थानीय सरकारको मतहतमा रहेको अधिकार कार्यान्वयन सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान वडा नम्बर 1 छाता चोक स्थित उत्तरतर्फ रहेको पुरानो सरकारी अस्पताल विगत 48 सालदेखि बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको मतहातमा रहँदै आएको अस्पताल मिति 2074 साल मङ्सिर 11 गतेका दिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको नाममा नामसारी भएको अवस्था र त्यो पुरानो अस्पताललाई धरान उपनगरपालिकाकै पहलमा उक्त अस्पतालको स्वामित्व पुनः नगर अस्पतालको नाममा फिर्ता गरी त्यस ठाउँमा भएका संरचनाको मर्मत सम्भार र नवनिर्माण साथै धराने जनताको स्वास्थ्य हितको लागि ख्याल राखी नगर अस्पताल निर्माण गर्न स्वास्थ्य मन्त्रालयसँग जोरदार वार्ता र बजेटका लागि पहल गरी कार्यान्वयन गर्न हुन सादर अनुरोध गर्दै यहाँको पहल कदमीप्रति यस मञ्चको एकबद्धता रहेको जानकारी गराउँदछौँ। धन्यवाद। निवेदक आज्ञाले पूर्णमाया राई, वरिष्ठ उपाध्यक्ष, जनसरकार मञ्च नेपाल, धरान सुनसरी। र यो पत्र हस्तान्तरण गरिदिनु हुन म वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल्याउनुहोस् त्यो पनि, ल ल्याउनुहोस्, ल ल्याउनुहोस्। हस् हस्, ल thank you, ल ल thank you, ल बस्नुहोस्, ल बस्नुहोस्। गर्नुपर्ने हो, अब जग्गा फिर्ता गरेपछि बनाउनु पर्छ। म चाहिँ जग्गा फिर्ता गरोस् भनेको माथिकोले पत्र पनि मैले पठाएको छु, देख्नै भएको छ। अनि पत्र पठाएको छौँ। अब उनीहरूलाई सबै थाहा छँदैछ। पहिला अब थुप्रै फटाई काम गरेको छ नगरपालिकामा बस्नेहरूले, राजनीति गर्छु भन्नेहरूले, ठुलो भनाउँदा अरूले थुप्रै फटाइ काम गरेको छ।
46 साल पछाडि यता।
मेरो कुरा सुन्नु है, त्यसले गर्दाखेरि उहाँहरूको फटाइले गर्दाखेरि आजसम्म धराने जनता र मैले पनि अझै दुःख पाइरहेको छु। जलाधारको कुरा, अस्पतालको कुरा, के के को कुरा थुप्रो छ नि होइन, एयरपोर्टको कुरा, के को कुरा, यो सबै कुरा चाहिँ त्यसरी बिग्रेर आएको छ। सुधार्ने हो, मैले जति सक्दो सकेको सुधार्छु, त्यस्तो छ। अब यो उसको लागि पैसा पनि हामीले राखेका छौँ। मैले यसपालि बजेटमा राख्दैछु 2 करोड जति अस्पतालको लागि, तर त्यो अब उनीहरूको नाममा लगेको रहेछ, कसले दियो पो त होइन। जनतालाई त सोध्दैन थियो पहिला त, के सोध्थ्यो त, सोध्दैन थियो। यस्तो विषयहरू जनतामा चाहिँ लिएर सार्वजनिक सुनवाई गरेर गर्नुपर्ने हो, गर्दैन। सुटुक्क काम गरेको कारणले यस्तो खालको निस्क्यो। अब खै को कसले दियो, के के कुन मिटिङबाट दियो, कहिले दियो, कसले पहल गर्यो, अब अस्पताल चाहिँ लगेको रहेछ उनीहरूले। त्यो जग्गा चाहिँ अब हाम्रो नाममा नआइकन त्यहाँ खनजोत गर्नु मिल्दैन। तपाईँ हामीले अब यो कुरा बुझ्नु पर्यो। त्यो एउटा जीर्ण अवस्थामा परेको भवन छ, त्यसलाई अब मर्मत सम्भार अब गरिराखेको छौँ अहिलेसम्म पनि, त्यो चिज हो। र चौतर्फी सबैले यहाँ बुझाइरहेछन्, प्रत्येक दिनै जस्तो आइरहन्छ। अस्ति पनि आएको थियो, एउटा संस्थाले दिएको थियो, आज तपाईँहरू आउनुभयो, कता कता के के यो चाहिँ माथिले बुझ्नुपर्ने हो। माथिको मान्छेहरू त्यस्तै छ, धरानलाई पछि पार्न चाहने टाइपको मात्रै छ मान्छे होइन। धरानलाई मात्रै होइन, देशैलाई पछि पार्ने, बेची खाने होइन, देश बेचेर घर बनाउनेहरू छ, शरणार्थी हुने के अरे बुद्धिकोहरू छ नि त यहाँ त सबै हाम्रो नेता बनाउँदा कि छैन पो। हाँस उठ्छ सधैँ। त्यस्तो छ। अब उनीहरूले खै केता कता कसले दियो, के हो, कता हो, रिस उठ्छ घरिघरि। अहिले कराइराखेका छन्, यत्तिकै कराइराखेका छन्, तर बिगार्ने चाहिँ फेरि त्यो कराउने मान्छेहरूकै नेताहरू क्या कति होइन,
100%, 100%, 100% छ। त्यही अनुहार हिजो बिगारे, त्यही अनुहार आएर चाहिँ अहिले नगर पिताज्यूलाई चाहिँ र्याखराख्ती पार्छन्।
कराइराखेको छ। त्यस्तै हो,
एकदम उहाँहरू नै हो हिजो बिगार्ने, अनि आज आएर फेरि हारगुहार गरेर सपार्नुपर्छ भनेर भन्नुहुन्छ उहाँहरूले नै।
त्यस्तो छ।
र यो पनि होला नि त बीपी कोइराला हस्पिटलमा, त्यो माइनेट पनि त्यसै माइनेट पास नगरी त दिएन होला, जग्गा लिएन होला, त्यो पनि खोज्नुपर्छ।
त्यतिकै पनि गरिरहेको हुन्छ यिनीहरूले,
नगर प्रमुखज्यूले त्यो पनि खोज्नुपर्छ।
त्यतिकै पनि गरिरहेको हुन्छ कि माइनोरिटी बिनै पनि गरिरहेको हुन्छ।
अनि हजुरको यो नगर हस्पिटल बन्दाखेरि हजुरले एउटा परिकल्पना गर्नुभएको हुन्थ्यो ज्येष्ठ नागरिकको लागि एउटा सानो हस्पिटल जस्तो, त्यो पनि एउटा बनोस् भन्ने कामना गर्दछौँ।
एउटा चाहिँ यस्तो छ, त्यो चाहिँ नगरपालिका भन्दा पनि त्यो चाहिँ म उपचार केन्द्र अथवा मनोरञ्जन केही जस बुढाबुढी यसो बोल्ने रमाउने भन्ने केन्द्र चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ भनिरहेको छौँ। तर यहाँ यो धेरै काम भएर कि अब एउटा कुरामा फोकस हुन सकेको छैन। घरि बस्ती बगाउन आँटेको हुन्छ, घरि उता कोकाको पाइप कता के त्यो छ, त्यसले गर्दाखेरि छ, हामी गर्छौँ।
यो त उहाँहरूकै
यसको लागि त हाम्रो अब यसको लागि त हामीले गरिसकेकै छौँ। अब हाम्रो कोर्टमा बल छैन, बल माथि कोर्टमा छ। मैले गर्ने कुराहरू, दबाब दिने कुराहरू मैले दिइराखेकै छु, माग गर्ने कुराहरू माग गरिराखेकै छु। त्यस्तै छ, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। अब अर्को फेरि पानीको कुरा पनि निकालिरहेछ होइन। मैले चाहिँ राष्ट्रिय योजनामा रेड बुकमा पारेर पानी ल्याउँ भनेर यत्रो वर्ष धाएँ, उनीहरूले त ऋण पो भनिरहेको छ, ऋण त म लिनेवालामा छैन भनेको। अहिले सबै मिलेर ख्याङ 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 गरिरहेछ।
यस विषयमा चाहिँ हिजो 11 बुँदे सहमतिको कागज अहिले हजुरलाई हामीले दियौँ भने त्यो 11 बुँदेमा को कोले सही गरेको थियो त हिजो? त्यो तत्कालै ताजै छ। हिजो त हामीलाई मुतको थाङ्नामा सुताएको थिए उहाँहरूले, मुतको थाङ्नामा सुताएको थिए। के आज 16 घन्टा पानी आयो त? उहाँहरूले ल्याएको पैसाले 16 घन्टा पानी त आएन त।
धन्न मलाई चुनेर आज तपाईँले ठिक बनाउनु भयो, नत्र भए यसपालि सक्यो मुन्त त यहाँ आउनु
हजुर, खोला खोल्सी कहाँबाट हुन्छ, दुःख गरेर आज पानी धरानी जनताले खानु पाइरहेछ।
अनि 26 मिटर माथि छपेर पुग्छ।
बारा क्षेत्र अहिले जुन उहाँहरूले गरेको पोस्टमा मैले कमेन्ट हालिदिइरहेको छु त 11 त्यो चाहिँ खालि कमिसनको खेल मात्रै हो, पानी खुवाउने नै कमिसनको खेल मात्रै हो।
भन्थ्यो छन् अहिले। अच्छा,
हिजो पनि सोधेकै थियो जनसरकार मञ्चले, यो अल्पकालीन पानी हो कि मध्यकालीन हो कि दीर्घकालीन पानी भन्दाखेरि उहाँले जवाफै दिन चाहनु भएन। विकास विरोधी भनेर बिल्ला भिराउनु भयो उहाँहरूले।
हिजो पनि सोध्नुभयो,
हामी सफल भयौँ, उहाँहरूले फेल खानुभयो। हिजो भनेको थियो, ग्यारेन्टी भनेको थियो यो पानी फेल खान्छ 100% भनेकै थियौँ, तर आज
हिजो जानुभयो, हिजो तपाईँहरू
हामी जाँदैनौँ त्यस्तोमा। किन भन्दा हिजो हामीलाई खेदो गर्ने, हामीलाई चाहिँ खिसीटिउरी गर्ने, हामी त्यहाँ किन जाने? उहाँहरूले त हामीलाई अझै फेरि रनबुल्ला पार्नु खोज्दै हुनुहुन्छ, ललिपप खुवाएर चाहिँ धरानी जनतालाई फेरि झुकाउनु खोज्दै हुनुहुन्छ।
के थियो हिजो?
हिजोको हिसाब किताब किन भएन? हिजोको हिसाब किताब क्लियर गरे पो उहाँहरूले फेरि बजेट ल्याउनुपर्छ भन्नु पर्थ्यो त।
वाणिज्य सङ्घमा
तर त्यो बजेटले चाहिँ धरानमा चाहिँ विकासभन्दा पनि
त्यो
कसैले
महावाणिज्य सङ्घमा
के बनाउने कसैले के बनाउने कमिसन मात्रै हो। ल्याउने हो भने उहाँहरूले अहिले पनि हामी यही च्यालेन्ज दिन्छौँ, राष्ट्रिय योजनाबाट यहाँ धरानमा पानी ल्याउनुपर्छ।
हो त्यो
राष्ट्रिय योजनाबाट ओलिफा बन्ने दमकमा एउटा जीवनसँग संवेदनशील पानी जस्तो कुरामा चाहिँ हामीले ऋणमाथि ऋण थपिनुपर्ने। हिजो पनि हाम्रो खप्पर गनेर हामीलाई धरानी जनतालाई बन्धकी राखेर पानी खुवाउँछु 16 घन्टा भनेको थियो, आज त्यो पानी कहाँ छ त?
त्यही त
सबैको घर घरमा 16 घन्टा पानी आएको छ त? छैन नि। त्यसैले राष्ट्रिय योजनाबाट ओलिफा बन्छ दमकमा भने धरानमा पनि राष्ट्रिय योजनाबाट कोशीको पानी आउनुपर्छ, अनि मात्रै हामी पनि समर्थन गर्छौँ।
हो,
होइन भने हिजो ल्याएको अहिले छ र भनेको त त्यो कमिसन मात्रै हो।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
प्रमाणको आधारमा बोल्दैछौँ हामीहरू।
त्यसो त कतिजनाले
हिजो उहाँहरूले नै हामीलाई रणमुल्ला पार्नु भएको थियो त्यही उद्योग वाणिज्य सङ्घमा, हामीले यो पानी हुँदैन भनेर। किन यहाँबाट धरानबाट दीपक श्रेष्ठलाई चाहिँ सरुवा गर्यो 53 घन्टाभित्र? 80 देखि 90 करोडमा म पानी खुवाउँछु चतराबाट ल्याएर भन्दाखेरि उसलाई 53 घन्टामा यहाँबाट।
पहिला खिचेको ऋण नै होला यहाँनिर कति लाख कति करोड
होइन, यसो गरौँ
अनि हिजो खाएको ऋण
पहिले खाएको ऋण खै पानी आएको,
हाम्रो खप्परमा छ अहिले। अनि हिजोको दिनमा त्यो ऋण खायो नि,
खै 3 तला पानी चढेको।
ऋण त हाम्रो उसमा थाप्लोमा भयो, तर नगर प्रमुखले 20 रुपियाँ बढाउँदाखेरि अहिले पनि मसँग हिँड्नुहोस्, त्यो नगरपालिकाको जनताले तिरेको करको त्यो बोर्ड आज पनि च्यातिएको छ। किन च्यातियो? च्यातिरहेछ। नगर प्रमुखज्यूले पनि त्यो 84सम्म त्यो चिनो राख्छु भन्नुभएको हुन्छ, त्यहाँ मर्मत गर्दिनँ भन्नुभएको हुन्छ। यही हो उदाङ्गो। हिजोको 2 अरब 29 करोड रुपियाँको उदाङ्गो यही हो। 6 अरब भनेको त यहाँ मिलीभगत हो, बाँडीचुँडी गर्ने मात्रै हो, पानी आउने होइन। त्यसैले गर्दाखेरि हामीले राष्ट्र योजनाको चाहिँ बजेट स्वीकार गर्नुपर्छ। यो एडिबीबाट भनेको कुरा चाहिँ हामी स्वीकार गर्दैनौँ।
सही कुरा
फेरि पनि आवाज उठाउनु पर्ने भने हामी तयार छौँ। हामीसँग त प्रमाण छ, हिजोको प्रमाणहरू छताछुल्ल छ। त्यो बोर्ड त्यसै च्यातेको छैन। नगर प्रमुखज्यूले 20 रुपियाँ बढाउँदाखेरि त त्यस्तो हङ्गामा हुने, त्यही ऋण तिर्नु त बढाउनु भएको त, क्याटेगोरी छुट्याएर त्यही ऋण तिर्नु चाहिँ बढाउनु भएको, तर त्यो चाहिँ अपाच्य भयो।
है। त्यही ऋण तिर्नु भनेको त्यता खताका जग्गाको जम्मा आएको छ यहाँ।
अब आज 6 अरबको लागि चाहिँ अहिले यहाँ रोइलो हुँदैछ, सलबलाइरहेछन्।
फेरि रोटी बालिरहेछन् होइन। तर यस्तो छ अब होइन, यो बटम लाइन नै हो। विदेशी ऋण लिँदैनौँ, राष्ट्रिय योजना अन्तर्गत पार्नुपर्छ भन्ने मेरो माग हो। त्यसरी ऋण लिएर गर्ने हो भनेदेखि त यत्रो मैले के अरे पर्खिराख्ने पनि पर्दैन थियो होला सायद, त्यो पनि हो। र अस्पतालको बारेमा चाहिँ त्यही छ अब कुरा, उहाँहरूले जग्गा फिर्ता गर्नुपर्छ। अब हामीले पैसा पनि छुट्याएको छौँ, काम पनि हाम्रो केही समय पछाडि सुरु गरौँ भन्ने हो। अनि गोपाल मन्दिरको बारेमा चाहिँ कुरा गर्दा अब तपाईँहरूले एउटा ट्रस्ट लाउँछु भन्दै हुनुहुन्थ्यो। अब त्यो ट्रस्ट लाउँछु भनिसकेपछि यहाँ उहाँहरू आउनुभयो, आएर अब हाम्रो पनि भान्सा चुहिराखेको छ, हवन कुण्ड कि के भन्दो रहेछ त्यो पनि छाम्नु पर्ने भन्नुभयो। अनि भान्सा र हवन कुण्ड चाहिँ कत्रो छ त भनेर मैले नाप्न पठाएको होइन। तर त्यो विषयमा चाहिँ तपाईँहरू सबैजना मिलेर हाम्रो मिलेर चलाउनुहोस्। दिदीहरू तपाईँहरू एउटै फ्यामिलीको पनि हुनुहुन्छ कोही, त्यो दिदीहरूसँग तपाईँहरू दिदीबहिनीहरू विशेष गरी दाजुभाइहरू त त्यत्रो धेरै त्यसमा हामीले चासो लिएको छौँ या छैनौँ मलाई थाहा भएन। दिदीबहिनीहरूको अलिकति गहिरो चासो देख्छु, उताबाट पनि दिदीबहिनी नै सक्रिय हुनुहुन्छ, यताबाट पनि दिदीबहिनी नै। अनि मेरो भनाइ चाहिँ अब दुईतिरकै मान्छे मिलेर त्यो सञ्चालन गरे, साझा गरे कति राम्रो हुन्थ्यो भन्ने छ। अब सर्वोच्चले पनि निर्णय गरेन, सर्वोच्चले निर्णय गरिदिइहालेको भए मलाई आनन्दै हुन्थ्यो, कि त तपाईँहरूलाई दिन्थ्यो कि त उहाँहरूलाई दिन्थ्यो होला। अब के भनेर टुङ्गाइदियो भने नगरपालिकाले मिलाओस् भन्थ्यो, हामीले मिलाउन सकेको भए त त्यतिखेरै मिलाउन सक्थ्यौँ होइन। त्यतिखेर नसकेर जिल्लामा गएर उच्च अदालतमा गएर सर्वोच्चसम्म पुगेर यत्तिका वर्ष खर्च गरेर धाएर तपाईँहरूले दुवै पक्षले के के राख्नुपर्ने कुरा सबै राखेर फैसला आएको त्यो खालको आयो। कि त तपाईँको कि त उताको भइदिएको भए हामीले पनि यस्तो छ है फैसला भनेर पठाउनु सजिलो हुन्थ्यो। अब मिलाएर चलाउनु दे भन्छ, अब कसरी हुन्छ? छलफल गरौँ भने यहाँ कुटाकुटको स्थिति भइहाल्छ। हात हालाहाल मात्रै भएको छैन, तर हात हालाहालै होला जस्तो देख्छु म होइन। उठेर बहस हुन्छ यहाँ, बसेर हुँदैन, बसेर बातचित भएको भए त मैले कुरा गराउँथेँ। अनि के गरौँ भनिरहेको छु कि तपाईँहरू आउनुभयो के जति टहरा बनाउने भनेर मैले ओके भनिदिएँ। अनि उहाँहरू पनि हामी पनि बनाउँछौँ नि त भनेर आउनु भएको छ। नाप्नु पठाएको छु, कत्रो छ के छ भनेर। मिल्नु पऱ्यो हौ तपाईँहरू यो विषयमा चाहिँ। मन्दिर जस्तो विषयमा विवाद निकाल्नु पनि खासै अब मुनासिब नहुने, त्यो पनि त्यही त हो। अब खै के गर्ने गर्ने, यो सबै यो दुई चारवटा कुराहरू छ के, जलाधारको कुरा, एयरपोर्टको कुरा, उतल बस पार्कको कुरा, अनि यस्तै यस्तै कुराहरू छ कि पुरानो घाउहरू। त्यो घाउ चाहिँ अब क्यान्सरै भइहालेको हो त भन्नु नसक्ला, नसकिएला, तर सितिमिति निको पनि नहुने होइन। त्यो जलाधारको मान्छेहरू आउनुहुन्छ यहाँ, मलाई हाम्रो जग्गा किन रोकेको तैँले 13को 0 पोइन्टतिरको भन्दै आउनुहुन्छ। मैले रोकेको होइन, सर्वोच्च अदालतले निर्णय गरेको छैन। सर्वोच्च अदालतले निर्णय गरिसकेपछि सीमाङ्कन गर भनेर आदेश दियो भने म हिँड्नु मिल्छ, होइन भने कोही कसै जानु पनि चाहँदैन, त्यहाँ मिल्दैन होइन भनेर भनी पठाउँछु। फेरि घुमाइ फिराइ मेयरले नै रोकेको हो भनेर यहाँ चाहिँ अब यहाँको अब भनौँ न दलका साथीहरू नै होला हल्ला गर्दो रहेछन्। अघि बिहान पनि त्यही कुरा निकै लामो 2 घन्टा जति गरेर आएको है। अब उहिले उहिलेको कुरा, जब म जन्मेकै थिइनँ त्यतिखेरको कुराहरू छ होइन। तर यो कुर्सीमा बसेपछि चाहिँ यता आउँ भाइ यता आउँ, यो कुर्सीमा बसिसकेपछि चाहिँ के रहेछ भने यहाँ मैले राम्रो गरेँ भने म पछिको मेयरले त्यो राम्रो कुरा पनि पाउँछ, नराम्रो गरेँ भने त्यो नराम्रो पनि उसले नै पाउँछ होइन। त्यस्तो रहेछ क्या कुर्सी चाहिँ। अविच्छिन्न उत्तराधिकारीवाला भनेको चाहिँ त्यो होइन। त्यो मैले त त्यो जलाधार के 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 त मैले दिएको त होइन नि त, हो त होइन। हिजो अस्ति म त जनताको पक्षबाट आवाज उठाएर हिँडेको मान्छे हो। अस्ति सयपत्री फुल रोप्नु गएको यत्रो यत्रो मुढाहरू त्यहाँ, धन्न मलाई धराने जनताले चुनेछ है, होइन भने त्यो आँपगाछी त्यो घर बन्थ्यो अहिले। यत्रो यत्रो सिमेन्टको मुढाहरू हेर्छु जलाधारभरि है, थुक्का भन्छु, थोक पनि खेर गयो है भन्छु। फेरि थोक पनि खेर जाने काम गर्नु मिल्छ त होइन। उ त्यहाँनिर त्यो आँपगाछीतिर सिमेन्टको मुढाहरू क्या त यत्रो यत्रो बेच्नलाई रेडी बनाएको रहेछ। धन्न म आएर थामेको थामेकै छु, भेल
त्यो बारेमा
भदौको भेल आइराखेको छ, डङ्की डङ एक्लैले थामिराखेको छु हौ।
मालपोत हाकिमले पनि भेट्यौँ हामीले।
अस्ति गएको थियौँ कि।
छक्क पर्छु म त नि। रेडी रहेछ सबै चिरा चिरा सबै त्यो उता तल खोलाभरि है, बिरुवा रोप्ने अभियान चलाएको त ठुट्टै ठुट्टा पो सिमेन्टको पिल्लरहरू क्या छक्क पर्छु।
हो, त्यो पक्का तपाईँले गर्दा मात्रै रोक्नु भयो।
अनि
अनि अब यो खालको छ, अब के गर्ने दिदीहरू होइन। अब यो अब यही कुर्सीमा बस्ने मान्छेहरू होला त्यस्तो कुराहरू गराउने पहिला होइन। अनि त्यसले गर्दाखेरि अब दोष चाहिँ लागि नै हाल्छ फेरि। अनि अहिले पनि अब मेयरले नै यस्तो गरायो भनेर अब भनिराख्नुहुन्छ। अनि अब मिडिया पनि यहाँतिर हुनुहुन्छ जहिले मसँग।
यस्तो भएको रहेछ मेयर साहबजी, हाम्रो मालपोतको हाकिम साहबलाई। अनि त्यहाँ गएर भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ, स्थानीय सरकारको मतहतमा अहिले आएको छ, त्यहीँ गएर बुझ्नु, हामी चाहिँ। अनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भने यो जलाधार क्षेत्रभित्र पर्दैन यो 13 नम्बर वार्ड भनेर चाहिँ एउटा लेखेर पठाइदेऊ न भनेर भनेको रहेछ। त्यो उहाँले के भन्नुभएको रहेछ भने माघ 24 गतेको त्यो 1900।
होइन, त्यो तल सहरी भेग त अब हामीले भन्नु मिलेन, तर जलाधार पनि पर्छ नि त। अनि त्यहाँ अब सीमाङ्कनको कुरा गर्नु केही छैन, लामो कुरा छ।
हजुर
र मैले
पालिकालाईको जिम्मेवारीमा फैसला भएको छ सिडिओ समेत। अनि अब अस्ति नै मिल्ने भने यहाँ कतिचोटि बस्यो, कतिचोटि हामी पनि आयौँ। हामी त 4-5 जना आउँछौँ, उनीहरू 15-30 जना आउँछ ताँत बाँच्नु र जुत्नु फाइट खेल्नुको लागि। हामी फाइट खेल्नु पनि सक्दैनौँ, बाँच्नु पनि सक्दैनौँ। अस्तिको दिन पनि त्यहाँ फाइट खेल्नु खोज्यो, नगर प्रहरी नभएदेखि त्यहाँ मलाई फ्याँकेर जान्थ्यो, पछारेर आउँथ्यो तिनीहरू। मैले के भने पहिला चाहिँ
खै उहाँहरूले त तपाईँले चाहिँ त्यस्तो गर्नुभयो अरे भन्ने भन्दै हुन्थ्यो कुनै
होइन, म त अब कसरी गर्नु, त्यहाँ नगर प्रहरी त्यहीँ थियो, जम्मै त्यहीँ छ, किन झुटा कुरा गर्नु।
जान्ने बुझ्ने तपाईँहरू नै हो, उल्टा के के गर्दै
अनि अब मैले चाहिँ के भन्छु भने अब अस्तिको पुरानो
किन आएको भाइ? यो ल त्यो मेरो बाइकको के भयो? अलिकति यस्तो घुमाउ, यता अलिकति घुमाउँदा ओर्दा त्यो अगाडिको चक्कामा केही समस्या भएको जस्तो देखिन्छ।
मेयरज्यू मेरो कुरा एकछिन सुनिसियोस् है।
ल आइहाल्छु दिदी, आइहाल्छ है, त्यहाँ भन्दै गर्ने मिडियाको कुरा।
दिने उफ्रिने मोटर ब्यागहरू छेउछेउमा डाङडा डुङडुङ गरिदिने, त्यसो गरी नै बस्छ।
तल म अब गइदिनु।
अनि मैले चाहिँ भनेको अब कसरी त मिलाउने त भनेर यहीँ बस्दाखेरि चाहिँ लु हामीलाई पैसा चाहियो, हामीले त्यहाँनिर लगानी गरेको धर्मशाला बनाएर पनि मन्दिर बनाएर मान्छे कसैले बेच्छ, पैसा माग्छ, धर्मको लागि गर्छ। त्यहाँ हाम्रो पुरानो मन्दिर थियो, काठहरू त्यहाँनिर सबै रुखहरू काटेर राता रात राति राति मैले भिडियो खिचेको छु त्यहाँ आएर, रातभरि रुख काट्नेहरू त्यहाँनिर, त्यो जङ्गल थियो, त्यहाँ जङ्गल थियो 6 कट्ठामा, त्यसरी काट्ने उनीहरू। हाम्रो काठपात भत्काएर झेलढोका कहाँ पुऱ्यायो, इँटा कहाँ पुऱ्यायो, कता के गरे, अनि त्यसो गरे त्यहाँनिर पहिले 30 लाखको बिगो हामी दिएको छौँ, मेयरज्यूले त्यो 30 लाखको बिगो दिएको छौँ हामीले यहाँ नगरपालिकामा लेखेर। त्यो पनि कुरा राखिदिनु पर्यो उनीहरूलाई। उनीहरूले त्यो रुख काटेको छ, भर्खर हामीले 3 वर्ष रोपेको बिरुवा काटेर चाहिँ धुनधान पारेको छ, त्यो निर्णय भएको छैन, अधुरै छ त्यो। ठिक छ नि त, मिल्छ भनेदेखि मिलाउँछ भने सानोतिनो कुराहरू किन कोट्याइराख्ने? मेयरज्यूले अब मिलाउनुहुन्छ होला, कुरा गर्नु राख्नुहुन्छ होला, तिनीहरूलाई सम्झाउनुहुन्छ होला। अब पैसा दिने त 1,43,27,000को यहाँनिर बिगो हामीलाई लेखेर दिइरहेछ।
ल त्यही त, त्यो लेख्दै गर्नुहोस् त, लेख्दै गर्नु भोलि।
हामीले चाहिँ हाम्रो मन्दिर भत्कायो, हाम्रो काठपात कहाँ पुऱ्यायो, रुखपात कहाँ पुऱ्यायो, मन्दिरै थियो त्यहाँ पहिले। अनि त्यो भत्काएपछि त बनाउनु पछि त गोपाल मन्दिरलाई त जिम्मा दिनु पर्यो नि त, गोपाल मन्दिरलाई त उनीहरू चाबी लाउने, मेयर साहबले चाबी लाउनु हुन्न भनेपछि अस्ति चाहिँ अहिले चाहिँ अलिक दिउँसो चाहिँ चाबी खोल्दैछ।
भइहाल्छ भइहाल्छ।
र अब मेरो रिक्वेस्ट चाहिँ के भने अब स्थानीय सरकार मेयरज्यू हुनुहुन्छ, अब कसरी मिलाउने, ल तपाईँले मिलाइदिनु पर्यो। हामीलाई रात दिन त्यहाँनिर झगडा गर्नु ऊ छैन रहर, छैन रहर। हामीले के कार्यक्रम गरौँ भने ठुलो ठुलो बाजा बजाइदिने, अनि ग्याङहरू ल्याउने, ठुल्ठुलो केटाहरू ल्याउने, दादागिरीहरू गर्ने, डिस्टर्ब गर्ने, हामीलाई त्यही कार्यक्रम गर्नै दिँदैन हामीलाई त्यहाँ। हामी त्यत्तिकै एक ठाउँमा कुनामा बसेर पानीमा तम्बु, एकजना दाताले तम्बु दिएको थियो, त्यो तम्बु टान्थ्यौँ हामी, त्यहीँ कार्यक्रम गर्थ्यौँ।
अनि अहिले चाहिँ अस्ति चाहिँ अब साह्रै पानीले भिजेर हैरानै भइसकिसक्यो। टर्च लगाउनु चाहिँ फेरि मैले अहिले पहिला मुखले भनेर गएँ होइन, मुखले मात्रै नहोला भन्नै जानु पर्यो। आउँछ तिनीहरू त एउटा न एउटा बहाना बनाएर हामीसँग झगडा गर्नु गएको, त्यहाँ रोक्नु आएको तिनीहरू। लु हामी पनि बनाउने भनेर पहिला बनाएको थोत्रे थात्रीको नै मूल्याङ्कन गरेर पैसा मागिरहेछ भने थप मूल्याङ्कन गर्नु, थप घर बनाउनु, त्यहाँनिर डेरा बनाउनु किन दिनु तिनीहरूलाई? यो चाहिँ विचार गरिदिनु पर्यो मेरो साहबले, एकदम विचार गरिदिनु पर्यो। कता कता भत्कायो, मासु काठपात कहाँ पुऱ्यायो, इँटा कहाँ पुऱ्यायो, त्यहाँको 200-300 थान रुख कहाँ पुऱ्यायो। ठिक छ, हामी त्यो मन्दिर बनाएको छ, हामी त्यसैलाई गोपाल मन्दिर मानेको छौँ हामीले। अब अहिले चाहिँ मेयरज्यूले चाबी नलगाउनु भनेपछि चाबी चाहिँ अहिले लाउँदैन दिउँसो चाहिँ, अनि राति चाहिँ चाबी लाउँछ अरे फेरि उनीहरूकै।
ए राति त लगाओस् न त, राति त को भक्तजन आउँछ र?
अनि हाम्रो मूर्ति बिजोग छ, बाहिरको बाहिरै छ, त्यो मूर्तिलाई त्यहाँ मन्दिरमा लगाइदिनु पर्यो मेयर साहब, मेरो बिन्ती त्यति छ।
मन्दिरहरू यस्तो गर्नु न, अब यस्तो गर्नु न, त्यो चाहिँ तपाईँहरूले गर्ने हो।
ल 15 गते हामी राख्दैछौँ मेयरज्यू, 15 गते, साउन 15 गते, त्यो दिन चाहिँ ऊ पनि रहेछ।
के राख्दै हुनुहुन्छ?
मूर्ति हामी त्यहाँ मन्दिरमा राख्छौँ। हजुरले धर्मशाला बनाएको हो त, गोपाल मन्दिर भत्काएपछि त त्यो गोपाल मन्दिर हो नि त, त गोपाल मन्दिरमा चाहिँ गोपालको मूर्ति त राख्नु पाउनु पर्यो।
गोपाल मन्दिरै बनाएको होला उहाँहरूले। के को मन्दिर छ त त्यहाँ?
हजुर
भगवान् त सबै एउटै हो भन्छु म त। हुन त अब थुप्रै छन्। भित्र चाहिँ के को मन्दिर छ, ए मूर्ति छ त उहाँहरूको मन्दिरमा?
छैन, त्यो एउटा दाताले हामीलाई नै दिएको हो, एउटा त्यो सानो कृष्णको मूर्ति राखेको छ, त्यसमाथि हाम्रो अदालतले पनि पास गरिसकेको।
तपाईँहरूले दिएकै मन्दिर मूर्ति उहाँहरूले पनि राखिदिनु भएको छ?
त्यो हाम्रै पहिला विष्णु दिदी हुनुहुन्थ्यो होइन, चिन्नुहुन्छ हजुरले पनि। विष्णु दिदीलाई जिम्मा दिएको थियो, विष्णु दिदी त्यस्तो भएपछि अनि उनीहरूलाई दिएछ, हामीलाई दिएन, उनीहरूले नै लाएर राखेको थियो, त्यहीँ राखेको छ। हाम्रो मूर्ति पनि त्यहीँ राख्नु पर्यो, त्यो सानो कृष्णको छ त्यो पनि त्यहीँ भइहाल्छ नि। अनि हामीहरू उतापट्टि यहाँ मैले पेसेको पनि छु धर्मशाला बनाउने भनेर, उतापट्टिको जग्गामा हामी त्यहाँ धर्मशाला बनाउँदैछौँ। मेयरज्यूलाई यो पनि म जानकारी गरिरहेको छु। हामीले यहाँ निवेदन पनि दिएको छौँ, नक्सा पेसेको छौँ, वडामा पनि पेसेको छौँ।
त्यो दाईहरूलाई पठाइदियो यस सरोकार मञ्चको दाईहरूलाई। आउनु न, बसौँ न। हजुर,
र
ल अब एकछिन रोक भाइ।
मेरो गोपाल मन्दिर रहनु पर्यो, गोपाल मन्दिरको कल्याण गर्नु पर्यो, झगडामा नपारिदिनु पर्यो, जोगाइदिनु पर्यो, कसरी हुन्छ मेयरज्यूले जोगाइदिनु पर्यो। हामीले भच्चा मच्चा नगरोस्, सर्वोच्चबाट पनि यहाँ गोपाल मन्दिरलाई त्यहाँ भच्चा मच्चा गर्नु पाउँदैन, नगर्ने उनीहरूको अधिकार छैन भनेर लेखिदिइरहेकै छ।
सर्वोच्चले त सकेन, त्यसो गर्नु।
नगरपालिकाले दिएको पनि छैन, पार्टीले दिएको हो, नगरपालिकाले दिएको छैन भनेर बकाइदा त फसेलामै छ। लु हजुर, लु स्थानीय सरकार, सरकार कहाँ जाउँ त सरकार?
पार्टीले दिएको हो,
लु तपाईँले मिलाउनु पर्यो, त्यो मन्दिरलाई त्यहाँ संरक्षण गर्नु पर्यो, मन्दिर चाहिँ संरक्षण भएर बाँच्नु पर्यो, मन्दिरको त्यो मूर्ति चाहिँ यहाँनिर त्यो मन्दिर चाहिँ संरक्षण गर्नु पर्यो भनेको छु।
पार्टीले दिएको हो।
हुन्छ आन्टी, हुन्छ आन्टी, हुन्छ आन्टी भनेको यहीँ भनेको छ। दुनियाँले हेरिसकेको छ, थुप्रो युट्युबर भाइहरूले, मिडिया भाइहरूले खिच्नु भएको रहेछ, म त हेरेको छुइनँ। अनि यहाँनिर पार्टीको रजाइ त खालि पार्टी पनि मान्छे हो, हामी नपार्टी पनि मान्छे हो, हामी सबै भगवान् मान्ने हो। त्यो गोपाल मन्दिर हो 100 वर्ष अगाडिको। हिजो अस्ति 67 सालमा 68 सालमा टाँसिएर चाहिँ मलाई किन आइस यहाँ, किन म त त्यहाँको अध्यक्ष हो नि, मैले त आउनुपर्छ नि, मैले त्यहाँ आउनु नपाउनु अरे। ल मेरो अधिकारमा हनन गर्दैछ यिनीहरूले, किन आइस कि किन आइस अरे। गोपाल मन्दिरको त अध्यक्ष हो नि त, म त 2 कार्यकाल भइसक्यो, पहिले सदस्य बनेको।
तिनीहरूलाई त्यसो तिनीहरूले त्यसो
अनि त्यसरी भन्नुहुन्छ मिल्छ, यहाँ किन आइस भन्नु मिल्छ? यो पनि मेरो रिक्वेस्ट छ मेयरज्यूलाई, मेरो चाहिँ अधिकार हनन गर्दैछ कि होइन यिनीहरूले? अधिकार हनन गरेको हो कि के भनेको हो त्यो? मैले त्यहाँ जानु नहुने अरे मन्दिरमा। घरि न घरि पुजारीलाई टर्चर दिन्छ, घरि न घरि त्यहाँ हरेक गर्छ। अनि यहाँ आउनु पर्यो, के गर्नु पर्यो भन्छ त्यो पुजारीले, मलाई फोन गर्छ होइन, के न के भयो त भन्दै जानु परेन।
ए हो
म त त्यो त्यहाँको कार्य समितिको अध्यक्ष हो, अध्यक्ष भएपछि त जानु पर्यो नि त्यहाँ।
हो, यसो गर्नु न, भगवान्ले आशिष दिन्छ।
म मान्छु, मैले मानेको मेयर हुनुहुन्छ, विश्वास पनि गरेको छु। गोपाल मन्दिरलाई संरक्षण गर्नु पर्यो, बाजेलाई नाति बनाउनु हुँदैन, नातिलाई बाजे बनाउनु हुँदैन, आफ्नो आफ्नो स्तर दिनु पर्यो, कायम गरिदिनु पर्यो। त्यो हिजो अस्ति टाँसिने जानेहरू अब पछि त्यहाँनिर अब अहिले त 1,43,27,000 पैसा माग गरिरहेछ। तपाईँको अगाडि पैसा मागेको यहाँ युट्युबर भाइहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन? काहीँ धर्मशाला बनाएर मन्दिर बेच्ने हो तिनीहरू? हामी मुद्दामा जाँदैछौँ फेरि अब। लु म लु कसरी बेच्छ त, कसरी बेच्छ त?
ए भयो है, नजानु न मुद्दामा चाहिँ हेट ल मुद्दामा नजानु,
लु भन्नु त, जानु परेन त म पैसा माग्छ भने।
मुद्दामा नजाउँ न। होइन, मूल्याङ्कन गरेको उनीहरूले मूल्याङ्कन गरेको, तर मुद्दामा नजानु।
ठिकै छ नि त, मूल्याङ्कन गरेको हो भने वर्ष दिन भइसक्यो मेयरज्यू, लामो पनि भइसक्यो। सरकार, स्थानीय सरकार न्याय पाउनु पर्यो। गोपाल मन्दिरले न्याय पाउनु पर्यो।
गोपाल मन्दिर सबैजनाले न्याय पाउनुपर्छ, ठिक छ।
भोलि अर्को टाँसिन्ला, ल त्यस्तो टाँसिने भने जाओस् न त दन्तकाले, त्यहाँ पिनेश्वरी त जग्गा त बिघा जाओस् त, त्यहाँ त धेरै बिघा छ, बिघा 10 12 15 बिघा छ जग्गा, लु त्यहाँ टाँसिनु जाओस् त, के हालत हुँदो रहेछ त।
छलफल गरौँ।
गोपाल मन्दिरको कार्य समितिको मान्छेहरू इज्जतदार छन्, बाहुन बाजेहरू छन्, गाली गर्नुहुन्न, राम्रो बोल्नु हुन्छ सबैलाई, कसैलाई केही भन्नुहुन्न, अत्याचार खप्नुहुन्छ, बरु चुप्प लागेर मुखमा पट्टी बाँधेर जानुहुन्छ। त्यहाँ हाम्रो कार्य समितिको साथीहरू, उपाध्यक्षहरू, कोषाध्यक्षहरू सबै त्यहाँ बुढापाकाहरू, जजमान गर्ने बाजेहरू हुनुहुन्छ। मैले हिजो चाहिँ कुरा गरेको अस्तिको दिन चाहिँ, ए ननाप न त अहिले हामी आइतबार जान्छौँ नि त हामी मेयरकोमा पनि, किन के नाप्नु त भन्दाखेरि फेरि त्यो देखाउनु पनि मानेन फेरि त्यो नाप्नु जाने भाइहरूले। अनि मैले यसो एउटा खिच्नु नि त, यसो एउटा फोटो खिचेर हेर्छु नि त भन्दाखेरि हुँदैन हुँदैन, खिच्नु हुँदैन भने। पक्षपात कुरा गर्नु हुँदैन कर्मचारीले पनि, आफ्नो सत्यमा बसेर काम गरोस्। यो गोपाल मन्दिर सत्य हो, यो यिनीहरू टाँसिनु आएको हो, तपाईँहरू पनि सत्य काम गर्नुहोस् भनेको छु मैले।
ल त्यो शुक्र ल
तिनीहरू त अनि अघि नै यहाँ 15-20 जना आइरहेको थियो तिनीहरू।
को
यो जनप्रतिनिधि नहुँदा गरेको अहिले त्यही भएर उनीहरू छाती खोलेर आएको। यो पहिला नगरपालिकाले दिएकोले गर्दा चाहिँ छाती खोलेर आएको, यिनीहरूको अधिकार पनि छैन साँच्ची भनौँ भने।
गोपाल मन्दिरको कार्य समितिको लुज भएर पनि हो कि हाम्रो त्यसरी कराउँदैन नि त, चुप लाग्छ।
अब त्यो यो उनीहरू चाहिँ हेपेर आएको चाहिँ त्यो पहिला नगरपालिकासँग उनीहरू ढिलिमिली सबै त्यो उनीहरू सबै मिलाएको हो नि त। हो त्यो अहिले त जनप्रतिनिधि छ नि, उनीहरू त्यसो गर्नु पाउँछ त? त्यो गर्नु त हुँदैन नि त त्यो गर्नु होइन।
मन परी मन परी भन्छ
उनीहरू छाती खोलेर घरि के के गरेर तमासा गरेर देखाउने, घरि मान्छे बटुलेर ल्याउने, त्यो हुँदैन नि त।
हो त नि, गुन्डागर्दी लिएर केही कार्यक्रम गर्नु दिँदैन,
उनीहरूको कामै छैन अहिले साँच्ची भनौँ भने।
केही कार्यक्रम गर्नु दिँदैन, यात्रा यात्रा बाजा बजाइदिएर नाचेर धुनधान गर्छ, ल नाटकै गर्छ।
अब जे गर्यो पहिला धनीमनी गर्यो होइन, जे जस्तो गर्यो अहिले त गर्नु पाउँदैन नि त्यस्तो।
अनि यो के सरकार छैन, स्थानीय सरकार छैन,
पाउँछ त अहिले?
ल ए के अरे ऊ सर, भक्त सर, लु यो तपाईँ यो तल प्रशासनमा छोडिराख्नु ल।
कहाँ कहाँको मान्छे, त्यो पनि काठमाडौँको मान्छे अरे, को कसले लिएर हालेको अरे, त्यो खानुको लागि नै मिलेर गरेको होइन त त्यो। त्यस्तो गर्नु पाउँछ?
अन्त कहाँबाट खोजेर ल्याऊ?
हामीहरू काठमाडौँतिर भएर त्यस्तो तमासा देखाउँछ?
अनि
उता त्यो के अरे अर्को बालगोपाल कल्याणी पक्षको साथीहरूलाई भोलि 1 बजी बोलाउनु ल। ल अर्को पक्षलाई है, एउटा पक्ष चाहिँ यहाँ आउनु भएको छ, एकछिन त्यता पठाउँदैछु। भोलि 1 बजी भेटौँ न त ल, तर नबाजौँ।
पहिले उनीहरूसँग मात्रै छलफल गर्नुहोस्, उनीहरूसँग गर्नुहोस्।
होइन, दुवैसँग छलफल गरौँ।
आज मैले मेरो कुरा राखेँ, म यही कुरा राख्छु।
होइन, दुवैसँग यसो गरौँ दिदी, दुवैसँग गरौँ, एक एकजनासँग मात्रै छलफल गरेर केही पनि निस्किँदैन।
हो नि त नि, उनीहरूसँग बुझौँ न त उनीहरूले अब
भोलि भोलि तपाईँ हामी सबै बसेर 1 बजी
मूल्याङ्कन लिने हो कि के हो, तपाईँले उहाँसँग छलफल
होइन, झगडा चाहिँ नगरौँ, नबाजौँ,
92 सालमा स्थापना गरेको अरे त्यो गोपाल मन्दिरको।
ठिक छ।
कहाँबाट तिनीहरू त काठमाडौँबाट आएर टाँसेर कुरा गरेर त्यस्तो अनेक अनेक गरेको।
अब कसरी यस्तो छ कि सुन्नु न, देब्रे र दाहिनेतिर भन्दा पनि अब हामीले बिच बाटो खोज्नुपर्छ। यस्तो अवस्थामा बिच बाटो हामीले कसरी जाने त्यो खोज्नुपर्छ है। मलाई एकदम पक्ष
अंशै दिने हो त, अंश बन्दोबस्त गर्ने हो भन्नु।
अंश बन्दोबस्त हुँदैन दिदी, बिचबाट जानुपर्छ, तपाईँहरू बिचबाट जानुपर्छ,
जसरी पनि गोपालको जय होस् सरकार, म त त्यति नै हो मेरो।
बिचबाट जानुपर्छ। त्यही त, त्यति हो। ल ल बिदा दिएँ मैले तपाईँहरूलाई ल। अहिले अरू पनि मैले हेर्नुपर्छ है त, है त।
कहाँबाट कसकोबाट तिनीहरूले पाएको थियो?